समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रल्हाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल बैशाख 17 गते आइतबार, इस्वी सम्वत सन् 2017 अप्रेल 30 तारिक, नेपाल सम्वत 1137 साधारण संवत्सर, उत्तरायण वसन्त ऋतु, श्री शाक्य 1938 वैशाख शुक्ल पक्ष। सुरु गरौँ मेष राशिबाट। समय र परिस्थितिको अध्ययन नगरी अगाडि बढ्न खोज्दा दुःख पाइनेछ भनी आफन्त, छिमेकी तथा दाजुभाइको सल्लाहलाई बेवास्ता गर्दा कामहरू थाँती रहनेछन्। पुराना झैँ झमेलाहरूले विवाद निम्त्याउने तथा अनावश्यक मुद्दा मामिलामा समय व्यतीत हुनेछ। पढाइ लेखाइमा अलि बढी समय लगानी गर्न सके नतिजा आफ्नै पोल्टोमा पार्न सकिनेछ। यात्रा गर्दा ख्याल गर्नुहोला, बाटोमा दुःख हुन सक्छ। व्यापार व्यवसायबाट सोचे जस्तो आम्दानी नहुने हुनाले आर्थिक व्यवस्थापनका मुद्दाहरू अधुरै रहनेछन्। आफूले मन पराएको मानिसलाई अरू कोहीसँग देख्दा मनमुटुमा जलन पैदा हुनेछ। तपाई मेष राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 1 र 9 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ रातो हो भने कार्यसिद्धि मन्त्र ओम गजाननाय नमः रहेको छ। वृष राशि, व्यापार व्यवसायमा समय दिन नसक्दा भने जस्तो आम्दानी गर्न कठिन रहेको छ। साथीभाइ तथा आफन्तहरू तपाईको खुट्टा तान्न तथा आलोचना गर्नका लागि पर्नेछन्। काम गर्दा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। खानपानमा ख्याल गर्नुहोला। रुपैयाँ पैसाको कारोबार गर्दा ध्यान दिनुहोला। पैसाकै कारणले आफन्त वा साथीभाइ बीच मनमुटाव सृजना हुन सक्छ। बोलीको प्रभाव घट्ने हुनाले बोल्दा वा कुनै निर्णय गर्दा ख्याल गर्नुहोला। माया प्रेम तथा पति पत्नी बीच मनमुटाव बढ्ने हुनाले भर्सक आज नजिक नहुनु नै राम्रो हुनेछ। तपाई वृष राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 2 र 6 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ सेतो हो भने कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः रहेको छ। मिथुन राशि, प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जाने तथा दाम्पत्य जीवन सुखी रहनेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। विभिन्न अवसरहरूले पछ्याउनेछन् भनी चाहेको समयमा कामहरू सम्पन्न हुने हुँदा आफन्तहरू खुसी हुनेछन्। सुन्दर तथा विलासी वस्तुहरूको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। पारिवारिक माहौलमा जमघट भई विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट गर्ने अवसर जुर्ने तथा उत्तम वस्त्र, मनपर्ने भोजन र विशेष उपहार प्राप्तिको योग रहेको छ। व्यापार व्यवसायमा लगानी बढाई भनी जस्तो आम्दानी गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। तपाई मिथुन राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 3 र 9 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ हरियो हो भने कार्य सिद्धि मन्त्र ओम वासुदेवाय नमः रहेको छ। कर्कट राशि, व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न प्रशस्त समय खर्च गर्नुपर्नेछ भने विदेशमा उत्पादित सामानहरूको व्यवसाय फस्टाएर जानेछ। घर परिवार तथा आफन्तसँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। प्रेममा धोका तथा पति पत्नी बीच अविश्वास बढ्नेछ, ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउनेछ भने शरीरमा आलस्यता तथा अल्छीपना बढेर जानेछ। अनावश्यक ठाउँमा श्रम तथा शक्ति खर्च हुन सक्छ, ध्यान दिनुहोला। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू नै हाबी हुने हुनाले पढाइ लेखाइमा तपाईँको उपस्थिति कमजोर हुनेछ। तपाई कर्कट राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 4 र 5 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ खरानी हो भने कार्य सिद्धि मन्त्र ओम सर्वविद्याय नमः रहेको छ। सिंह राशि, नोकरीमा अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्नेछ भने सहयोग गर्ने कमै भेटिनेछन्। पहिले निर्णय भइसकेका मुद्दाहरू आइलाग्ने हुँदा मानसिक तनाव बढ्नेछ। आफ्नोभन्दा पनि अरूकै कामका लागि दिनभर व्यस्त रहँदा आफ्नो काम थाँती रहनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले दैनिक कामकाज गर्न गाह्रो हुनेछ। माया प्रेममा आफ्नो मायालुसँग मनमुटाव बढ्नेछ भने दाजुभाइहरूसँग घरायसी कुरामा राय बाझिनेछ। व्यापार व्यवसायमा मुद्दाहरू केही समय थाँती राखेर अगाडि बढ्न राम्रो देखिन्छ। तपाई सिंह राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 2 र 5 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ रातो हो भने कार्य सिद्धि मन्त्र ओम जटाधराय नमः रहेको छ।
कन्या राशि कार्यक्षेत्रमा काम बिग्रने तथा आलोचनाको शिकार हुनुपर्दा मान सम्मानमा आघात पुग्नेछ। राम्रा काम गर्दा गर्दै विपक्षीहरूले अनावश्यक भ्रम सृजना गरेर तपाईको साख गिराउन खोज्नेछन्। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिकी प्रभावित हुनेछ। उपलब्धिविहीन काममा समय गुज्रिने हुँदा पढाइ लेखाइमा ध्यान जाने छैन। प्रेम सम्बन्धमा सामान्य खटपट हुनेछ भने आफन्त तथा पति पत्नीबीच मनमुटावको अवस्था सृजना हुनेछ। सरकारी तथा प्रशासनिक काम गर्दा ध्यान दिनुहोला। अनावश्यक मुद्दा मामिला आइलाग्न सक्छन्। तपाई कन्या राशि हुनेहरूका लागि तपाईका लागि शुभ अङ्क 6 र 9 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ निलो हो भने कार्य सिद्धि मन्त्र ओम घोर रूपाय नमः रहेको छ। तुला राशि लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको अधिक सम्भावना रहेको छ। धार्मिक अनुष्ठान तथा मन्दिरमा गई टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जुड्नेछ। नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। बौद्धिक व्यक्तित्व तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ भने नयाँ योजना बनाएर कार्यान्वयनको चरणमा लाग्दा आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तो उपलब्धि हासिल गर्न सकिने हुँदा आफन्त तथा गुरुवर्गहरू खुसी हुनुहुनेछ। व्यापारमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि घर परिवार विशेष गरी दिदीबहिनीहरूसँगको सम्बन्धमा आउने वैचारिक द्वन्द्वले उतार चढाव ल्याउनेछ। अरूकै काममा समय बित्ने हुँदा पढाइ लेखाइमा प्रतिस्पर्धीहरू हाबी हुनेछन्। व्यापार व्यवसाय खस्कने छ भने लगानी गर्न केही समय पर्खँदा उचित देखिन्छ। खानपानमा तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। ऋण, रोग तथा शत्रुको सामना गर्नुपर्दा दैनिक कामहरू प्रभावित हुनेछन्। प्रेम सम्बन्धमा मनमुटावको अवस्था सृजना हुनेछ भने पति पत्नी बीच अविश्वास पैदा हुन सक्छ। ध्यान दिनुहोला। तपाई वृश्चिक राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 2 र 8 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ रातो हो भने कार्य सिद्धि मन्त्र ओम लम्बोदराय नमः रहेको छ। धनु राशि माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो हुनेछ। आफूलाई मन परेको मान्छे तथा जीवनसाथीसँग यात्रा हुने अधिक सम्भावना रहेको छ भने यात्राका क्रममा विभिन्न मनमोहक दृश्यहरू मनमुटुमा कैद गर्न सकिनेछ। एकल तथा साझेदारी व्यवसायमा लगानी गरी प्रशस्त आम्दानी गर्न सकिनेछ। अध्ययन तथा अध्यापनमा विजयको योग रहेको छ भने खोज तथा अनुसन्धानको क्षेत्रमा समय खर्चनेहरूले सकारात्मक नतिजा निकाल्न सक्नेछन्। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। तपाई धनु राशि हुनेहरूका लागि तपाईका लागि शुभ अङ्क 3 र 9 हो भने शुभ दिशा दक्षिण हो। शुभ रङ पहेँलो हो भने कार्य सिद्धि मन्त्र ओम सदाशिवाय नमः रहेको छ। मकर राशि शत्रु लाग्नेछन् भने न्यायिक निर्णयहरू तपाईको पक्षमा नहुने हुनाले मुद्दा मामिलामा सामेल नहुनु राम्रो हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिने हुँदा नतिजा अरूकै पोल्टोमा पर्ने हुन सक्छ र मन खिन्न हुन सक्छ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउने हुँदा दैनिक कामकाज प्रभावित हुनेछन्। व्यापार व्यवसायमा घाटा लाग्ने हुनाले लगानी बढाउन केही समय पर्ख र हेरको रणनीति अपनाउँदा राम्रो हुनेछ। माया प्रेम तथा पति पत्नी बीच एकअर्कालाई शङ्काको दृष्टिकोणले हेर्दा सामान्य मनमुटाव सृजना हुन सक्छ। तपाई मकर राशि हुनेहरूका लागि तपाईका लागि शुभ अङ्क 4 र 7 हो भने शुभ दिशा उत्तर हो। शुभ रङ निलो हो भने कार्य सिद्धि मन्त्र ओम वासुदेवाय नमः रहेको छ। कुम्भ राशि छुट्टिएका प्रेम सम्बन्ध पुनः सुचारू हुने अधिक सम्भावना छ। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ भने थप लगानी गर्ने वातावरण बन्नेछ। आय आर्जनका नयाँ स्रोतहरू थपिनेछन् भने मनज्ञ धन संग्रह गर्न सकिनेछ। सन्तान तथा छोराछोरीको प्रगतिमा रमाउने समय रहेको छ तथा वंशवृद्धिको योग छ। अध्ययन अध्यापनमा प्रगति हुनुका साथै आफ्नो ज्ञान प्रयोग गरी नयाँ काम गर्न सकिनेछ। क्षमता प्रयोग गरी स्वरोजगार बन्न तथा बनाउन सकिनेछ। भौतिक सम्पत्ति तथा चिट्ठा प्राप्तिको योग रहेको छ। तपाई कुम्भ राशि हुनेहरूका लागि तपाईका लागि शुभ अङ्क 2 र 7 हो भने शुभ दिशा पश्चिम हो। शुभ रङ खरानी हो भने कार्य सिद्धि मन्त्र ओम शशि शेखराय नमः रहेको छ। र अन्त्यमा मीन राशि घर जग्गा तथा माटोसँग सम्बन्धित कामहरूबाट मनज्ञ नाफा कमाउन सकिनेछ भने कृषि तथा पशुपालन व्यवसाय समय सापेक्ष आधुनिकीकरण गरी मनज्ञ लाभ लिन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन रहने तथा जनताको पक्षमा काम गर्न सक्दा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्ने तथा प्रतिस्पर्धीहरूलाई हराउँदै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। प्रेममा सामीप्यता बढेर जानेछ। प्रेम प्रसङ्गमा दिन बित्ने हुँदा मन फुरुङ्ग हुनेछ। तपाईँ मीन राशि हुनेहरूका लागि तपाईँका लागि शुभ अङ्क 4 र 9 हो भने शुभ दिशा पूर्व हो। शुभ रङ पहेँलो हो भने कार्य सिद्धि मन्त्र ओम श्रीतिकण्ठाय नमः रहेको छ। राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता तपाईँको पक्षमा हुनेछ। सधैँभरि व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। ज्योतिषी दुर्गाप्रसाद भण्डारी, नवयुग ज्योतिष परामर्श सेवा केन्द्र, चाबहिल, काठमाडौँको राशिफल हामीले osnepal.com मार्फत साभार गरेर यहाँहरूमाझ प्रस्तुत गर्यौं। राशिफल सम्बन्धी थप जानकारी र आफ्नो भविष्यबारे थप जानकारी लिनु छ भने तपाईँले ज्योतिषी दुर्गाप्रसाद भण्डारीलाई 9851178459मा सम्पर्क गर्न सक्नुहुनेछ। राशिफल कस्तो लाग्यो, कुन ठाउँबाट राशिफल हेरिरहनु भएको छ, नेपालभित्र या बाहिर कुन देश, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राशिफल आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। फेसबुक र ट्विटर मार्फत लगायत विभिन्न सामाजिक सञ्जालहरू मार्फत आफ्नो यो राशिफल सेयर गरेर सहयोग गरिदिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेका साथीहरूलाई धेरै धेरै धन्यवाद। नोटिफिकेसन इनेबल गर्नुहोला। हवस् त राशिफल आजका लागि यति नै। भोलि फेरि हामी राशिफल लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।